लागि हार्दिक अनुरोध गर्दछु।
वयोवृद्ध उदिङबहादुर राईज्यू साथै
धन्यवाद। अब खदा यसो हाम्रो दिदीबहिनीहरूले खदाको लागि यसो सम्बोधन गर्नको लागि।
यसको रक्षा गरेको छौँ भने हामीले पनि एउटा मानव भइसकेपछि सम्मान काम गरेपछि सम्मान एउटा दाम अथवा ज्याला पनि पाउनु पर्छ भन्ने खालको एउटा उहाँहरूको निकाल्नु थियो। उहाँहरूलाई म मेरो अन्तर हृदयदेखि नै सलाम गर्न चाहन्छु। त्यसो हुँदाहुँदै ती 30 वर्षदेखिको यता।
धन्यवाद। यसरी विशेष अतिथि गेसो केन्द्रीय समिति युकेका उपाध्यक्ष श्री धर्मबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसैगरी विशेष अतिथि डाक्टर सुमाया राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। यस हाम्रा वयोवृद्ध उदिङबहादुर राईज्यू साथै।
अहिले तपाईहरुले चाहिँ कार्यक्रम सम्पन्न गर्नुभयो, यो कार्यक्रम सम्पन्न गर्नुको उद्देश्य चाहिँ के होला?
हाम्रो भूतपूर्व गोर्खा सैनिकहरू लामो समयदेखि आन्दोलनको क्रममा सबै गोर्खा संस्थाहरू सहकार्य र कार्यगत एकतामा छौँ। निकट भविष्यमा वार्ता भइरहेको छ। उक्त वार्ताको विपरीत कुनै पनि भूपूजन्य संस्थाहरू वा व्यक्तिहरूले नबोल्न र गतिविधि नगर्न चेताउनुको लागि हामीले यो कार्यक्रम आयोजना गरेको हो र वार्ता समापन नभएसम्म गेसो महिला समिति लगातार सक्रिय भूमिका खेलिरहनेछ। साथै आन्दोलनको सुरुवातदेखि नै हामी महिलाहरू पनि जागरुक भएर यो संस्थामा सहयोग गर्दै आइरहेका छौँ। तर अहिलेको अवस्थामा पनि अब यो धेरै संस्थाहरूको गतिविधि अब विभिन्न के के कसैले के कसैले के यो मान्छेहरूलाई अलिक भ्रम पनि भयो, मान्छे अलिक अन्यलमा पनि परेको हुनाले पनि हो। त्यही भएर आजको कार्यक्रमले कति हामीले हैन सक्रिय भयौँ। उहाँको जानकारी सभाबाट धेरैले बुझे, प्रश्न आन्सर पनि गरे, नबुझ्नेहरूले बुझ्ने मौका पाए, उहाँहरूले हामीलाई जानकारी गराए अनुसार। त्यही भएर यो अवस्थामा हामी महिलाहरू पनि सक्रिय भएर लाग्नुपर्ने जरुरी देखेर हामी अहिले फेरि सक्रिय भएर वार्ता नभएसम्म लगातार रूपले पहिलेको जस्तै सक्रिय भएर लाग्ने हामीले आह्वान गरेको छौँ, लागिरहनेछौँ।
यसैगरी विशेष अतिथि डाक्टर सुमाया राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।